नसोचेको कुरा भयो कि फेरि प्लेनमा पनि चढायो, अनि प्लेनको त्यो बाहिरको त्यो फ्यान हुन्छ नि त्यो पनि घुमिसकेको थियो, अनि ठ्याक्क झ्याप्प बन्द भयो। एकदमै ठुलो रिलिफ भयो, plus we all are safely landed. म चाहिँ अटोमा चढेर पनि सर र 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 गरेर चाहिँ कन्यामाको बेला यहाँ आन्टीकोमा आएर पान चाहिँ खानुपर्ने हुन्छ है साथीहरू।
यता।
सो हाई फ्रम मेरो मावला घर। यहाँ लाइट लाग्यो भने चाहिँ उज्यालो देखिन्छ है, तर अहिले पनि कस्तो राम्रो, कस्तो राम्रो के, एकदमै राम्रो लाग्यो मलाई त। यतिको डेकोरेसन त गाउँघरमा। ओ कस्तो राम्रो गुराँस फुलेको रहेछ भाइ है, कति पछाडि गुराँस देखेको, वाउ।
माथितिर त।
नमस्ते सेवारो दर्शन अनि good morning guys, welcome or welcome back to my YouTube channel. फेरि पनि म हजुरहरूको सामु नयाँ भिडियो नयाँ भ्लग लिएर आइसकेको छु। मैले योभन्दा पछाडिको क्लिप चाहिँ भ्लग स्टार्ट गर्नुभन्दा अगाडि नै बनाइसकेको थिएँ। योभन्दा पछाडि यो यस पछाडिको क्लिप हेर्नु होला गाइज, आज के के भयो भनेर। मैले राम्रोसँग त एक्सप्लेन गरेको छुइनँ है। सो म तपाईँहरूलाई एकदम राम्रोसँग के के भयो आज अनि म कता जाँदैछु भनेर तपाईँहरूलाई म भन्ने नै छु है गाइज। गाइज यो चाहिँ मेरो भ्लग स्टार्ट हुनुभन्दा अगाडि पहिलो क्लिप हो, अनि अहिले चाहिँ I'm on flight from Kathmandu to Bhadrapur. अनि बिचमा के के भयो म त्यो सबै तपाईँहरूलाई एक्सप्लेन गरि नै हाल्छु। मैले चाहिँ भ्लग अगाडि नै स्टार्ट गर्छु भनेर सोचेको थिएँ, तर आज के भन्नु यस्तो मुड अफ भयो, यस्तो त्यो नसोचेको कुरा भयो कि। सो अहिले पनि त्यस्तो साह्रो म ह्याप्पी मुडमा छुइनँ। म पुग्न लागेँ, अब 10 मिनट्समा चाहिँ ल्यान्ड हुन्छु। अनि के के भयो, कस्तो कस्तो हो, कता जाँदैछु भनेर चाहिँ तपाईँहरूलाई म त्यहीँ पुगेर भन्छु गाइस। फाइनली एकदमै ठुलो रिलिफ भयो, plus we all are safely landed होइन। अनि आज के के भयो म त तपाईँहरूलाई सुनाइ नै हाल्छु, अलिकति लङ स्टोरी नै छ होइन। के के भयो first experience, kind of first एक्सपिरियन्सै भनौँ न होइन, यस्तो कहिले परेको थिएन। अनि लेसन पनि लर्न भयो होइन। अनि मेरो ब्याग चाहिँ यति मात्रै छ, लास्ट मिनटमा आएर यति मात्रै छ। अब यहाँदेखि जान्छु, भद्रपुर आइपुगेँ। सो गाइज मैले चाहिँ क्यामेरा एकदमै यहाँ राखेर टेबलमा राखेर नै भन्न लागिरहेको छु। सो मेरो चाहिँ आज फ्लाइट थियो काठमाडौँदेखि भद्रपुरको होइन। म आइ पनि पुगेँ भद्रपुर, एकदमै सेफली ल्यान्डेड भएँ होइन, त्यसमा नै खुसी मानौँ। अनि खासमा चाहिँ कुरा के हो भन्दाखेरि चाहिँ म चाहिँ इलाम जाँदैछु, मेरो मामा घर, मेरो दुईजना मामाको छोरीहरूको बिहे हुँदैछ है। अनि मेरो चाहिँ फ्लाइट आज 5 मार्च 2025 7 बजीदेखि, बिहानको 7 बजीदेखि 7 डिपार्चर टाइम भनेको चाहिँ त्यसै 7 to 7:45 थियो नि त। अनि म एयरपोर्ट आएँ है पठाउबाट, जे होस् म पुरानो बानेश्वर बस्ने हो, अनि एयरपोर्टको डिस्टेन्स भनेको त 10 मिनट्स। म ठ्याक्क एयरपोर्ट आएँ, ब्याग थियो होइन, पठाउमा आएँ। अनि त्यस पछाडि ठ्याक्क एयरपोर्ट आउनु साथ मैले के बिर्सेँ, नागरिकता बिर्सेँ। ओहो छैन है। अनि मैले ठ्याक्क त्यहाँ बुद्ध एयरको एकजना त्यहाँको स्टाफै जस्तो लाग्यो के, त्यस्तै लुगा लाउनु भएको थियो नि त। अनि उहाँलाई सोधेँ, एक्सक्युज मी सर, के अरे नागरिकता चाहिन्छ होला है भन्दै भनेको। अनि यो फोटो भए हुन्छ भन्नुभयो। अनि अलिकति रिलिफ भयो क्या, मसँग त फोटो छ होला भनेर मैले फोटो खोज्न थालेँ। अनि मैले मेरो फ्यामिलीलाई पठाएको हुन्छु नि त कोही कोही बेला के के डकुमेन्ट्सहरू, त्यो पनि खोज्न थालेँ, छैन, नागरिकताको फोटो पनि छैन, नागरिकता पनि छैन। त्यहाँदेखि म ल्याल्याक लिलिक भएँ, कामै रुनु मात्रै सकेको थिइनँ है। अनि पठाउ 6:42 नै भइसकेको थियो कि। अनि त्यहाँ वरिपरि अब एयरपोर्टतिर त पठाउहरू हुन्छ नि त, अनि पठाउ होला भनेर दाइ पठाउ पठाउ भन्छु, पठाउै थिएन है। अरू बेला चाहिँ नचाहिएको बेला चाहिँ यति धेरै हुन्छ, यति धेरै सोध्नु आउँछ है, चाहिएको बेला त यस्तो भइरहेको थियो नि, म त यस्तो भइरहेको थियो, त्यो एक्सप्लेन नै गर्न सक्दिनँ गाइज होइन। अनि त्यस पछाडि चाहिँ ठ्याक्क एकजना लेडी आउनुभयो पठाउमा। अनि ठ्याक्क लेडी उत्रिनु साथ मैले दाइ प्लिज जाऊँ न, यति यति पैसा दिन्छु, मेरो नागरिकता बिर्स्यो भनेर त्यो दाइलाई लिएर गएँ है। यस्तो स्पिडमा अब एयरपोर्टदेखि, डोमेस्टिक एयरपोर्टदेखि मेरो होस्टेल पुग्नु त त्यस्तै 14 to 15 minutes जति लाग्ला, तर त्यो दाइले मलाई 4 to 5 मिनट्समा पुऱ्याइदिनु भयो कि। अनि त्यस पछाडि ठ्याक्क म फेरि फर्केँ, नागरिकता लिएँ फर्केँ। अनि thank you so much त्यो पठाउ दाइलाई, जसले चाहिँ मलाई यति फास्ट होस्टेलबाट एयरपोर्ट, एयरपोर्टबाट होस्टेल लिइदिनु भयो होइन, यताउता गरिदिनु भयो। अनि मैले अब मेरो होस्टेलदेखि त एयरपोर्टको चार्ज भनेको त 70 रुपिस, अनि मैले चाहिँ अब इमर्जेन्सीमा होइन जे भए पनि मैले तपाईँलाई 200 रुपिस दिन्छु भनेर मैले उहाँलाई टोटल 400 रुपिस काट्नु भनेको थिएँ, तर उहाँले चाहिँ 350 नै काट्नुभयो। अनि एक्स्ट्रा 500मा चाहिँ मलाई 150 फिर्ता गर्नुभयो। अनि एयरपोर्ट त आएँ ल, ढुक्क भयो होइन। अब म 6:54मा ठ्याक्क एयरपोर्ट छिरेँ, 7 बजीको फ्लाइट छ। अनि हतार हतारभित्र छिरेँ है। अनि बुद्ध एयरको अब अरू बेला सौर्य मात्रै चढिरहेको हुन्छ नि त, 6-7 चोटि भइसक्यो सौर्य चढेको, बुद्ध एयर त फर्स्ट टाइम। अनि कहाँ हो कहाँ भयो कि त्यो राख्छ नि, लाइक त्यो के भन्छ त्यो रिसेप्सन भनौँ न, त्यो टिकटहरू देखाउने। अनि सोध्छु होइन, यता र उता कुदिरहेको कि म त रातो न पिरो भइरहेको थिएँ होइन। अनि त्यस पछाडि सोधेँ, त्यहीँ रहेछ। अनि त्यस पछाडि भद्रपुरको फ्लाइट भन्छु है, भद्रपुरको भनेर त्यहाँको स्टाफ पनि एकछिन सक्ड भयो, किन भन्दाखेरि अलरेडी नै अब एयरपोर्ट त अब डोमेस्टिकको त आधी घन्टा अगाडि त्यस्तै 20-25 मिनट्स अगाडि नै पुग्नुपर्छ नि त। अनि म त ड्युमा 7 बजीको फ्लाइट 6:55मा चाहिँ त्यहाँ सोधिरहेको छु कि। अनि त्यस पछाडि उहाँहरूले पनि हतार हतार ल ल भनेर यता उता कल गरिदिएर अनि एकजना आउँदै हुनुहुन्छ है भनेर उहाँहरूकै त्यो अब प्लेनको छेउमा भएको मान्छेहरूलाई जस बुद्ध एयरको स्टाफहरूलाई भनिदिनु भयो। अनि हतार हतार गएँ होइन। त्यस पछाडि फेरि त्यो जस त्यो छिर्ने हुन्छ नि गेट हुन्छ नि, टर्मिनल गेट हो, त्यो पनि कहाँ कहाँ पुगेको कि म त यतिकोमा पुगेको, घरि कहाँ पुगेको। अनि त्यस पछाडि कुद्दा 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 त्यसमै हैरान भयो, एनर्जी लस भयो होइन। म एकदमै जली मुडमा होइन, एकदमै अब हुन्छ नि बिहेको लागि यस्तो प्रिपेयर भएर होइन निस्केको होइन। अनि भ्लग पनि अगाडि नै स्टार्ट गर्छु भनेको यस्तै भयो। अझै ट्विस्ट छ, अझै सुनाउँछु तपाईँहरूलाई। त्यस पछाडि के भयो भन्दाखेरि ल thank you. अनि टर्मिनल गेटबाट मलाई बसमा पुऱ्यायो, सबैजना चढिसकेको थियो, लास्टमा बाँकी चाहिँ म मात्रै थिएँ है। अनि बसमा पनि चढेँ, बसमा चढिसकेर के भयो भन्दाखेरि प्लेनमा पनि चढायो। अनि प्लेनको त्यो बाहिरको त्यो फ्यान हुन्छ नि त्यो पनि घुमिसकेको थियो। अनि ठ्याक्क झ्याप्प बन्द भयो। अनि मान्छेहरू वाज वरिड नि त, अनि ओहो प्लेन बिग्रेको हो कि क्या हो यता त्यता भन्नु थाल्यो, नराम्रो नराम्रो होइन। म त भर्खर आइपुगेको, यस्तो हुन्छ नि एकदमै छिट्टो आइपुग्दाखेरि त लाइक हुन्छ नि हतार हतारमा जे कुरा पनि गर्दाखेरि आफू कामिन्छ नि त भनेको जस्तो हुँदैन होइन। अनि पुरै कामिरहेको थिएँ म त, यस्तो खुट्टा हल्लाइरहेको थिएँ है। अनि एउटा आन्टी पनि साइडमा पछि आउनुभयो है। अनि म पुरा कामिरहेको थिएँ। अनि प्लेनको त्यो स्टार्ट भइसकेको थियो होइन। अनि जस अब स्टार्ट भएपछि झ्याप्प बन्द हुँदाखेरि त अभियसली सबैजनाले त्यो अलिकति नेगेटिभ थट्स त आइहाल्छ नि गाइस। सो अनि चाहिँ झ्याप्प बन्द भयो, 10 मिनट त्यहीँ राख्यो। अनि 10 मिनट त्यहाँ राखेर फेरि बसमा चढायो, फेरि अर्को प्लेनमा हामी आयौँ। अनि त्यो अर्को प्लेनमा चढ्दाखेरि चाहिँ मलाई जस्तो पुरानो जुन पुरानो फर्स्टवाला थियो प्लेन, त्योमा चढ्दाखेरि चाहिँ एकदमै कामिरहेको थिएँ होइन। लाइक हुन्छ नि ओहो के होला यता त्यता भनेर, किन भन्दाखेरि अब घरबाट निस्किसकेपछि चाहिँ फेरि फर्केर जानु हुँदैन भन्छ नि त। अनि म त होस्टेलबाट निस्केर पनि नागरिकता लिनु गएको थिएँ। अनि त्यही म त दिमागमा नेगेटिभ थट्स आउनु थाल्यो, मान्छेहरूले पनि ओहो यता त्यता भन्नु थाल्यो है। अनि एल्सा पोजिटिभ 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 सोच्नुपर्छ, पोजिटिभ सोच्नुहुन्छ भन्दै बसिरहेँ होइन। त्यस पछाडि सेकेन्ड प्लेनमा ठ्याक्क चढाए पनि अनि म यस्तो रिल्याक्स भयो नि, यस्तो रिलिफ भयो नि है गाइस। सो त्यही हो मेरो आजको यो इन्ट्रोडक्सन नै 6 मिनट्सको भइसक्यो, अब धेरै बोल्दिनँ। अनि here is my momo, म भोकै आएको छु है। साथीहरू म चाहिँ अटोमा चढेर पनि सर र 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 गरेर चाहिँ जाँदैछु है चारली। तपाईँहरूलाई मेरो घर जाने बाटोहरू देखाउँदै लान्छु, सिनहरू होइन। अब कतिजनाले चाहिँ इलाम भनेर सुन्नु मात्रै भएको छ, इलाम कन्याम, इलाम पनि सुन्नु भएको छ, कन्याम पनि धेरैजना आउनु भएको छ, कतिजना आउनु भएको छैन। नआउनु भएकोहरूलाई चाहिँ म मेरो यो भिडियोबाटै देखाउँछु ल साथीहरू।
कस्तो रहेछ हौ?
हेर्न पाउने जे छौ जसो छौ तिमी त्यही नै हो मलाई चाहिने।
हुँदैन यो माथि हेर्नु न, उ त्यो अर्कोबाट उ त्यो हेर त। त्यो होइन अरे क्या। उ त्यो माथिको हेर्नु त बरु कस्तो छ?
पुग्नु लाग्यो अब साथीहरू।
अब के गर्नु?
पाथिभरा मन्दिर जाने बाटो देखाऊँ भनेको हजुरहरूलाई, गाडी रोकिरहेको छ एकछिन यहाँ। अनि म चाहिँ कन्याममा एकछिन निस्किन्छु, त्यहीँ खाना खान्छु, अनि एकछिन घुम्छु, किन भन्दाखेरि छिटो आइपुगेँ कि। अनि उता मावला जानुपर्ने गाडी पनि पर्खिनुपर्छ, त्यही भएर म कन्याममा एकछिन घुम्छु। साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भनेको जस्तो हुन्छ है साथीहरू। आज चाहिँ मेरो आजको ट्राभल भ्लग अनि कन्याम चाहिँ तपाईँहरूलाई नै देखाउनुको लागि रोक्छु। अनि त्यही हो मावलाको भ्लग। तिनवटा चाहिँ मिक्स म्याक्स मोमेन्टहरू क्याप्चर हुन्छ आज गाइजहरू। And I am excited to meet my mom.
नलिनु नि, पैसा लानु न त।
Daddy चाहिँ भोलि बिहेमा हुनुहुन्छ अरे। यहाँ बाटोमा मन्दिर छ, दर्शन गर्नु है गाइजहरू। अनि मन्दिर जाने बाटो चाहिँ यता माथिबाट हो। म चाहिँ अहिले यहाँ कन्याममा छु। अनि म डाइरेक्ट उता फिकल गइनँ कि, यहाँ फिकल चाहिँ यहाँदेखि 15 मिनट्स जति लाग्छ। अनि मैले चाहिँ यहीँ खाना खान्छु अनि यहीँ तपाईँहरूलाई पनि यसो भ्यू देखाउँछु भनेर चाहिँ म यहीँ निक्लिएँ। एक्लै छु, कस्तो सुनसान छ है। अनि तपाईँहरूलाई म राम्रोसँग भ्यू देखाउँथेँ होला, तर सो के भन्नु, unfortunately the weather is not that good. त्यही भएर यस्तो अलिकति फगी छ। त्यही पनि म बाहिर निक्लेर माथि डाँडा छ, डाँडाबाट चाहिँ यस्तो बबाल भ्यू आउँछ नि, म त्यहाँ गएर चाहिँ तपाईँहरूलाई कन्यामको जतिसम्म देखिन्छ, जति क्याप्चर गर्न सक्छु त्यति नै म तपाईँहरूलाई पनि देखाउँछु ल साथीहरू। सो बिहानदेखि केही खाएको छैन, त्यही उता चन्द्रगढी आएर चाहिँ मैले मोमो खाएँ। अब चाहिँ म चिकन खाना सेट खान्छु। I was missing my home टाउनको फुड यस्तो साह्रो है, यस्तो साह्रो। सो या त्यही हो, चार्ज पनि छैन धेरै, अब हुन्छ राख्नु। Thank you. अब चिसो चिसो मौसममा तातो पानी खानुपर्छ साथीहरू। अरू त के भन्नु र, धेरै नबोलौँ होला, धेरै एक्साइटेड पनि हुनु हुँदैन होइन। सो त्यही हो, अब चाहिँ म यहाँबाट अलिकति तपाईँहरूलाई यसो कन्यामहरू देखाउँछु अनि चाहिँ म मावला जान्छु है। मावलाको मेरो दिवा, दिमा, मामा, माइजू, आन्टी, अङ्कल सबैजना आउनुभएको छ बिहेको लागि भनेर होइन। अनि मेरो दुईजना नानाहरूको चाहिँ बिहे हो, जेठा मामाको छोरीहरू दुईजना हुनुहुन्छ, उहाँहरू दुवैजनाको बिहे हो, भोलि एकै दिनमा हुनेछ। सो या I hope रमाइलो हुन्छ होला। एन्ड या 3-4 दिनको लिभमा पनि रमाइलो नै गर्ने भनेर सोचेको छु। Let's see. अलिकति मौसम चाहिँ अलिकति चिसो छ भनौँ न, अब लुगाहरू त तातो तातो नै लिएको छ, तर वेदर चाहिँ अलिकति चिसो छ। तातो पानी खाँदा पनि स्वादले खाऊँ न, आफ्नो ठाउँको त जे कुरा पनि स्वादले खानुपर्छ कि साथीहरू। एक्लै बसिरहेको छु। म यो यहाँ चाहिँ म सेकेन्ड टाइममा हो, पहिला पनि आएको थिएँ, अनि म यहाँ साथीहरूसँग आएको थिएँ कि, त्यही भएर यहाँ ठ्याक्क भ्यू पनि राम्रो देखिन्छ भनेर यहाँ बसेँ। फेरि एकदम सुनसान। आमा पनि खाने हो। गाइज मैले चाहिँ खाना पनि खाएँ। अब चाहिँ एकछिन यो खाएको त डाइजेस्ट हुनु पर्यो नि त होइन, त्यही भएर चाहिँ यहाँ एकछिन निस्केको छु। ब्याग चाहिँ मैले त्यहीँ राखेँ। अनि मेरो मावलाको गाडी चाहिँ 2 बजी जान्छ अरे। सो अब एकछिन आधी घन्टा जति चाहिँ यहाँ डुल्छु। तपाईँहरूलाई पनि मेरो यो कन्याम कस्तो छ सबैजनालाई म देखाउँछु ल। सो यहाँ चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ, साइड साइडमा चाहिँ स्टलहरू छ वेयर you can get यहाँको एकदमै लोकल खोर्सानी, छुर्पी है, अनि कल्चरल ड्रेसहरूको स्टलहरू पनि छ। सो अघि चाहिँ वेदर अलिकति फगी थियो, मैले तपाईँहरूलाई राम्रोसँग देखाउन पाउँदिनँ होला सोचेको थिएँ, तर अहिले अलिकति आकाश खुलेको छ। सो म टुप्पोमा जान्छु, ऊ माथिको टुप्पो छ नि यो डाँडामा जान्छु, त्यहाँदेखि चाहिँ ओभरअल कन्यामको भ्यू देखिन्छ भनौँ न। सो त्यहाँ गएर चाहिँ म तपाईँहरूलाई देखाउँछु है। के के लानुहुन्छ यहाँ, लोकल लोकल अदुवा, के भन्छ आलुहरू, साग, घोडाहरू छ है गाइजहरू। घोडा चढ्नु आउनु है हाम्रो कन्याममा, घोडा चढ्नु कल्चरल ड्रेसमा।
आउनुहोस् है।
ल पान खानु आइदिनुहोस् अरे।
यता यता पान खाउँ सान देखाउँ, पान खाउँ सान देखाउँ, कन्यामको पान देखाउँ सान यता।
फेरि पनि आन्टी कन्याम आएको बेला यहाँ आन्टीकोमा आएर पान चाहिँ खानुपर्ने हुन्छ है साथीहरू। ल गएँ। अनि एटिभी राइड पनि छ यहाँ चाहिँ।
सो त्यही हो, म चाहिँ घोडा पनि चढिसकेको छु पहिल्यै, तर अलिकति डर लाग्छ कि मलाई चाहिँ भरे लाइक घोडा हिँडिरहेछ अनि एक्कासी बुडुक बुडुक कुद्यो भने त के गर्नु, रिक्स नै लेनेका। सो या त्यही हो। This is our Kanyam guys. You can see the view here. यहाँ चाहिँ बिचमा हाइवे छ अनि यता साइडमा चाहिँ जे होस् मान्छे हिँड्ने लेन प्लस त्यहाँ चाहिँ घोडा पनि हिँड्छ अनि अर्को साइडमा पनि लेन नै छ, सानो लेन बनाइदिएछ। This is the highway. यताबाट जान्छ फिकल अनि इलाम, अनि यताबाट चाहिँ झापा उता उता जाने हो, तराई साइड भनौँ न। राम्रै छ भनौँ न वेदर आजको, त्यस्तो घाम चाहिँ लागेको छैन, घाम लागेको भए चाहिँ अझै दामी हुन्थ्यो होला, तर पनि केही छैन, यतिको भए पनि तपाईँहरूलाई देखाउन सक्छु। So guys, finally here at the top of Kanyam. Finally after 1.5 years I'm back in my hometown. So तपाईँहरूलाई चाहिँ म झापाबाट आएर बिचमा किन गाडी रोकेँ भन्दाखेरि चाहिँ तपाईँहरूलाई यो कन्यामको भ्यू देखाउनु थियो। अब कतिजना त आइसक्नु भएको छ, घुमिसक्नु भएको छ होइन, कतिजनाले सुन्नु मात्रै भएको छ, त्यही भएर चाहिँ अब कतिजना नआउनु भएकोहरूलाई चाहिँ म यही भिडियोको थ्रुबाट देखाउने नै छु है। So let me show you the beautiful view of my home town. चियाबारी नै चियाबारी छ है, वरिपरि चाहिँ चियाबारी चियाबारी। यहाँ चाहिँ मान्छेहरूले फोटो खिचेर यताउता हिँडेर चाहिँ अलिकति यहाँसम्म चिया थियो पहिला, अहिले चाहिँ तल तल मात्रै छ, त्यही पनि टिपिसकेको होला क्या चियाहरू, नत्र हरियो हरियो हुन्छ पुरै। So this is the Kanyam guys, Kanyam, what a view, यस्तो राम्रो देखिरहेछ। अरू बेला त घाम लागेको भए अलिक राम्रो देखिन्थ्यो होला भ्यू, तर आज ठिकै छ, अलिकति फगी फगी छ है। त्यही नि यतिको चाहिँ तपाईँहरूलाई म देखाउँदैछु गाइजहरू। सो यो चाहिँ तलको के हो, फ्याक्ट्री हो कि स्कुल हो? I'm confuse. School हो कि फ्याक्ट्री हो, म सोधेर तपाईँहरूलाई यहाँ लेखिदिन्छु नि स्कुल हो कि फ्याक्ट्री हो भनेर है। सो हेर्न सक्नुहुन्छ यो चाहिँ यो रुखहरू देख्नु भएको चाहिँ धुप्पी भन्छ यसलाई चाहिँ है। अनि यतापट्टि पनि चिया बगानै चिया बगान छ, एकदमै ठुलो एरिया छ है। अब त्यो परको डाँडा, यो परको डाँडामा पनि त्यहाँ पुगेर पनि त देखाउन मन छ नि, तर के गर्नु गाडीले छोड्छ। अनि मामा घरको गाडीको टाइम भनेको ठ्याक्क 2 बजे रहेछ। So I have one hour left. अनि म अब आधी घन्टा जति यहीँ बस्छु, अनि के के हो कस्तो हो तपाईँहरूलाई पनि अलिअलि मलाई जानेको मैले थाहा भएको कुराहरू देखाउँछु है तपाईँहरूलाई पनि। सो यहाँ चाहिँ बिचमा चाहिँ नेपालको फ्ल्याग छ। यहाँ चाहिँ मान्छेहरू एकदमै धेरै आउनुहुन्छ, कतिजना आउँदै गइ पनि सक्नुभयो है। अनि यता पर पनि फोटो सेसनहरू हुँदैछ साथीहरू। जे होस् वरिपरि चाहिँ कन्याम आउनुभयो भने चाहिँ मेन भनेको चाहिँ तपाईँले चियाबारी नै चियाबारी देख्न सक्नुहुनेछ है। ल हेर्नु होला, यता हेऱ्यो चिया, उता हेऱ्यो चिया, अगाडि हेऱ्यो चिया, पछाडि हेऱ्यो चिया।
कति राम्रो देखेको।
गाइज अघि चाहिँ म यो माथिल्लो लेनबाट आएको थिएँ होइन, अब चाहिँ म तल्लो लेनबाट जान्छु। अनि त्यहाँ स्टलहरूमा चाहिँ के के छ हजुरहरूलाई पनि देखाउँछु है। अनि यहाँ चाहिँ यही हो, घोडा हिँड्ने लेन भइहाल्यो होइन, घोडा छ। अनि मैले आज देखेको कुरा चाहिँ के हो भन्दाखेरि यहाँ साइकलहरू पनि रहेछ है। साइकलहरू पनि हजुरहरूले अब कति आवर कति टाइम लिमिट होला रेन्टमा लिएर चाहिँ you can enjoy the adventure of bicycle. यता हेऱ्यो चियाबारी, उता हेऱ्यो चियाबारी, चियाबारी चियाबारी। ऊ माथिको डाँडामा पुगेर म त्यहाँ माथि डाँडामा पुगेँ, अनि त्यस पछाडि तल झरेँ। अनि यहाँ चाहिँ बस्ने ठाउँहरू पनि छ। मेरो मामालाको भ्लग भन्दा पनि आज चाहिँ मेरो त्यो उताबाट आएको ट्राभल भ्लग प्लस यो कन्यामको भ्लग नै हुन्छ जस्तो छ। अब जे भए पनि सर्ट सर्ट क्लिपहरू हाल्छु।
अनि यहाँ चाहिँ बस्ने ठाउँहरू पनि छ, यसो आराम गर्ने ठाउँहरू होइन, कल्चरल ड्रेस लाउने, टिकटक बनाउने, अनि चाहिँ यहाँ आराम गर्ने है। यहाँ साइड साइडमा चाहिँ स्टलहरू छ, अनि यहाँ चाहिँ कल्चरल ड्रेस अनि फोटोसुट पनि हुन्छ है। तपाईँहरूलाई कुन कल्चरको चाहिन्छ होइन, त्यो सबै छ के, लिम्बू, राई, तामाङ, नेवार, गुरुङ, छेत्री सबै सबै छ। प्लस यहाँ चाहिँ फोटोसुट पनि हुन्छ। अनि यो कल्चरल ड्रेसको चाहिँ एक्ज्याक्टली प्राइस चाहिँ I don't know, यसको चाहिँ टाइम लिमिट हुन्छ। तपाईँहरूले जे होस् आधी घन्टा कि त एक घन्टामा चाहिँ तपाईँहरूले यति प्राइस तिर्नुपर्छ भन्ने हुन्छ। अनि त्यही पैसा तिरेर चाहिँ हजुरहरूले you can wear the dress. Excuse me. त्यही हो। अब मोटामोटी भनेको चाहिँ यति नै हो कन्यामको मेन भनेको त यो चियाबारी, माथिको डाँडाहरू अनि यो स्टलहरू होइन। अनि यहाँ चाहिँ छुर्पीहरू पाउँछ, ललिपपहरू, चिया। आउनु है साथीहरू, हाम्रो गाउँठाउँको लोकल छुर्पी, चिया, खोर्सानी खानलाई। सो साथीहरू, म चाहिँ अहिले यहाँ मेरो कोसेली किन्दैछु भनौँ न होइन, मेरो दिवादीमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ फलफुल किन्दैछु। तर आन्टीकोमा किरा नै नरहेछ, कहाँ छ भन्नु थियो उतापट्टि, अब उतापट्टि गएर किन्छु। सो म चाहिँ अहिले ठ्याक्क कहाँ आइपुगेँ भन्दाखेरि फिक्कल आइपुगेँ। अनि ड्याडीले चाहिँ सधैँ यहाँ आन्टीकोबाट लानुहुन्छ, त्यही भएर म पनि यहाँ आन्टीकोबाट किन्न आएको। सो हाम्रो फिक्कल चाहिँ यस्तो छ है साथीहरू, यो चाहिँ मेन चोक
विदेशबाट पऱ्यो। विदेश हो, विदेशबाट।
काठमाडौँबाट हौ, 2 वर्ष पछाडि आउँदैछु नि त।
ए अनि काठमाडौँ बिहा गर।
छैन हौ बिहा गरेको। सो त्यही हो, अब अरू सामानहरू पनि किन्छु अनि के के हुन्छ हेर्दै जाऊँ। चार्ज पनि छैन, 14% मात्रै छ चार्ज पनि। सो हाई फ्रम मेरो मावला घर। सो पछाडि देखिसक्नु भएको छ हजुरहरूले, डेकोरेसन हुँदैछ। अनि म चाहिँ अघि नै आइसकेको। अनि ऊ चाहिँ मेरो साइली आन्टीको छोरी हो, मभन्दा। तिमी कति वर्ष पुग्यौ? 16। ऊ 16 वर्ष पुगिसक्यो, तर मभन्दा ठुलो। म हेर्नु त गाइजहरू। ल हेलो भनिदेऊ न मेरो भ्लगमा, अनि तिम्रो नाम पनि भनिदेऊ।
Hello, my name is Akriti Rai.
किन लजाएको? लजाउने होइन नि। सो सबैजनासँग भेट पनि भइसक्यो, मम्मी अनि माइजू मामाहरू सबैजना भेट भइसक्यो। तर सबैजना अहिले कामले एकदमै बिजी हुनुहुन्छ, त्यही भएर आउनुसाथ स्ट्याप्लर लिएर पछाडि देख्नुहुँदैछ होला, यो बनाउँदैछौँ हामी, अन the process छौँ है गाइजहरू। गाइज अब चाहिँ हामी माथि खाने ठाउँ कस्तो हुँदैछ त्यहाँ जाँदैछौँ है। सो त्यही हो, तपाईँहरूलाई म देखाउँछु सबै कुरा है। डेकोरेसन अझै हुँदैछ, फुल्ली डेकोरेटेड चाहिँ भएको छैन। म जति हुँदैछ अन the process त्यति नै देखाउँछु ल। यहाँ रहेको छ शुभ विवाह भनेर।
सिमीमा दिवा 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 कुनलाई
यसलाई के भन्छ भन त? यसलाई धुप्पी, धुप्पीको रुख है गाइस, धुप्पीको।
दिवा दिवा पनि देखाउनु सिमीमा दिवा दिवा
दिवादीमा चाहिँ होइन है,
त्यतिको भनेको।
यत्तिकै के दिवादीमा अरे। अब अहिले चाहिँ यहाँ अँध्यारो देखिरह होला।
यो चिया कफी
कफी खाने ठाउँ ए मलाई पनि थाहा छैन, मैले उसले भनेको चिया कफी खाने ठाउँ अरे।
चिया कफी
ओ पर हाम्रो आन्टीहरू हुनुहुन्छ, अब मार्छहरूलाई देखायो भने फेरि। ओ कस्तो राम्रो भएछ है, माथि welcome लेखेको भएछ। देखाम कि नदेखाम आन्टी? सोधी सोधी कि ल। अनि
यहाँ खाना
यो चाहिँ खाना खाने ठाउँ, यो पनि हुँदैछ, अझै भइसकेको चाहिँ छैन। यहाँ लाइट लाग्यो भने चाहिँ उज्यालो देखिन्छ है, तर अहिले पनि कस्तो राम्रो, कस्तो राम्रो के, एकदमै राम्रो लाग्यो मलाई त यत्तिको डेकोरेसन त गाउँघरमा। अनि यो चाहिँ बफ सिस्टम होइन है, खोइ आकृति है।
आई
हेर्नु मेरो बहिनी मभन्दा ठुलो छ, यी यता यत्रो ठुलो छ।
म त सानो थियो नाना भएको।
Hello uncle, welcome to my vlog.
hello Manisha, के छ अनि?
ठिक छ, केही भनिदिनु छ हजुरलाई, कस्तो लागिरहेछ?
ठिक छ? मलाई त यहाँ बिहेमा नि मेरो भदैनी, दुईजना भदैनी, विद्या र बुनुको बिहेमा साह्रै खुसी लागेको छ।
हजुर हजुर
सबै समाजले हेल्प गरेको छ होइन।
हजुर।
यस्तो यस्तो कार्यको लागि चाहिँ धेरै राम्रो कुराहरू भएको छ होइन। भोलिको बिहे छ, अब आज कार्यक्रमहरू मोटामोटी सकियो, अब भोलि सुचारू हुन्छ होइन।
मेन बिहे चाहिँ भोलि हो।
मेन बिहे चाहिँ हो।
अनि उहाँ चाहिँ हाम्रो एकमात्र हाम्रो नेवार अङ्कल है, नेवार अङ्कल हाम्रो हाङखिम परिवारको नेवार ज्वाइँ हो नि गाइजहरू। सो
आन्टी
डर लाग्यो यता त देखाउँदिनँ। धुप्पी काट्नु हुँदैछ यतातिर, दिक्कु काट्नु हुँदैछ। हाम्रो चाहिँ उहाँ चाहिँ हाम्रो मम्मीको माइला दाइ, माइला दिक्कु है हाम्रो। अलिक चिन्दिनँ र पो त फेरि है सबैजनालाई। अब साइनो चाहिँ के लाग्छ थाहा छैन, यस काम गरिरहनु भएको छ, हेल्प गरिदिइरहनु भएको छ। देखाएँ ल। Hello aunty, welcome to my vlog.
म चाहिँ बेहुलीहरूको फुपू
फुपू हाम्रो एकदमै राम्री आन्टी, कान्छी आन्टी। मेरो मम्मीको चाहिँ कान्छी बहिनी हो, एकदमै प्यारी कान्छी राम्री बहिनी।
हो भनिदिएकोमा।
सो त्यही हो, अब आजको चाहिँ क्लिपहरू सर्ट सर्ट हाल्छु। अनि मेन भनेको चाहिँ भोलि हो नि त बिहे 22 गते। अनि भोलिको चाहिँ म फर्स्टदेखि बिहानदेखि बेलुकासम्म के के हुन्छ सबै टक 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 हाल्छु। अब आजको भनेको त मिक्स म्याक्स भ्लग नै हुन्छ, किन भन्दाखेरि बिहान उताबाट आएँ होइन, अनि बिचमा त्यो कन्यामहरू पनि घुमेँ, प्लस यहाँको पनि भयो नि त, तिनवटा क्लिपहरू मिक्स हुन्छ भनौँ न। औ कस्तो राम्रो गुराँस फुलेको रहेछ भाइ है, कति पछाडि गुराँस देखेको, वाउ।
हजुर, माथितिर त फुलिसक्यो नि, यहाँ चाहिँ अहिले भर्खर।
बिहेमा रमाइलो गर्ने हो। जाम कैँची भेटिनु। हामी चाहिँ माथि आफ्नो कामको लागि त्यो माथि टाल्छ नि, त्यो के भन्छ यस्तो झुन्डाउनेमा टाल्छ नि, हो त्यसको लागि चाहिँ कैँची खोज्नु आएको, तर कैँची नै भेटेनौँ। के गर्नु अब, केले काम चलाउनु थाहा छैन। अनि यता चाहिँ हाम्रो गेट छ, यसलाई पनि भोलि अब अहिले यस्तो अलिकति मेस नै छ भनौँ न, अहिले अलिकति फोहोर छ। अब भोलि चाहिँ हामी बिहानै उठेर यसलाई सबै चराचिट्ट बनाएर सफा गर्छौँ। सुम्निमा पारुहाङ। हामी चाहिँ अहिले खाने कार्यक्रममा लागेर पनि सिद्धिसकेको छौँ। अनि मैले तपाईँहरूलाई मेरो भाइसँग चाहिँ इन्ट्रोड्युस गराउन पाएको थिइनँ। दिप आऊ यता, मेरो हात चाहिँ जुठो छ है गाइस, don't mind.
Hello guys, it's me Deep Hangkhim Rai.
अलिक ठुलो स्वरले।
मेरो भोइस यत्रै हो, यत्रै हो, यत्रै हो मेरो भोइस।
भात खाएको। अनि भाइले चाहिँ मलाई यति धेरै रिक्वेस्ट गर्यो, यति धेरै म्यासेज गर्यो है, आउनु आउनु नाना, तपाईँ आउनुभयो भने मजा हुन्छ भनेर। सो एउटा दिपको कारणले गर्दा पनि हो म यहाँ आएँ होइन।
अन्त
अनि
खुसी लाग्यो हामीलाई होइन, नाना आउनु भएको छ आज यहाँ है, रमाइलो गर्नुपर्छ,
रमाइलो गर्नुपर्छ हाम्रो नानाहरूको बिहेमा, दह्रो नाच्नुपर्छ।
बाँकी छ रमाइलो गर्नु अझै।
भोलि हो मेन त।
मेन
ओ मेरो लजाउने बहिनी, हेलो भनिदेऊ न।
बहिनी
हेलो।
क्यामेरामा लजाउँदै।
र सो भोलिको भ्लग चाहिँ म होइन बिहानदेखि बेलुकासम्मको सबै जस्ट लामो नबनाए पनि सर्ट सर्ट क्लिप लिने ट्राई गर्छु। अनि यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। अनि मेरो भिडियो हेरेर के के गरिदिनुहोस्।
Like, comment, share, subscribe गरिदिनुहोस्।
So see you in my next video.
Next video.
Bye bye.
Bye bye guys.